जीटीएको लापरवाही अनि असक्षमताले गर्दा दार्जीलिङ सरकारी अस्पतालमा हिजो गरिब दुखी जनताले दुःख र समस्या भोगेको दावी राब्गे राईले गरेका छन्। साथै अब उपरान्त अस्पतालले यस प्रकारको कुनै समस्या झेल्न परे आइजिजेएफ प्रमुख अजय एडवर्ड्सले सहयोग गर्ने प्रतिबद्धता दिएको आइजिजेएफ केन्द्रीय कार्यकारी सदस्य राब्गे राईले जानकारी गराएका छन्।
सम्पूर्ण नमस्कार, साथै जय गोर्खा। हामी आज आइजिजेएफको एक टोली शहीद दुर्गा मल्ल दार्जिलिङ जिल्ला अस्पतालमा हामी आएका थियौँ। किन आएका थियौँ भन्दाखेरि हिजो मात्र हामीले एउटा एकदमै दुःख लाग्दो एउटा रिपोर्टिङ देख्यौँ। त्यो के हो भन्दाखेरि हिजो दिनभरि तपाईँको बिजुली विभागले आफ्नो मेन्टेनेन्स कार्य गर्दाखेरि सबैतिर नै तपाईँको यो इलेक्ट्रिसिटी बिजुली थिएन है। त्यो नभएकोले कारणले गर्दाखेरि यहाँनिर दार्जिलिङ सरकारी अस्पतालमा पनि धेरै नै यहाँनिर प्रब्लम भएको हामीले देख्यौँ। जस्तै यहाँनिर तपाईँको जुन चाहिँ यो जेनेरेटर भएकोले गर्दा भए तापनि जेनेरेटरमा तेल नभएकोले गर्दाखेरि हामीले केही समयको लागि हामीले दार्जिलिङ जिल्ला अस्पताल अचल स्थितिमा हामीले पायौँ। अनि यहाँनिर धेरै पेसेन्टहरूलाई असुविधा भयो, डायलिसिसहरूको कतिजनाको डायलिसिसहरू भएन, असमञ्जसमा पर्यो मान्छेहरू है। अनि हामीले बादमा त्यो रिपोर्टिङहरू सुन्दै थियौँ, लास्टमा किन पो यहाँनिर जेनेरेटर चालु गर्नु सकेन भन्दाखेरि त जिटिएद्वारा पहिलाको जुन चाहिँ यो डिजलको पैसा थियो त्यो पैसा नतिरेकोले गर्दाखेरि पो तेल दिने मान्छेले तेलै दिनु सकेन अरे। अब यहाँनिर सुन्नुहोस् त कति दुःख लाग्दो स्थिति हो। जिटिए हामी एकदमै सक्षम छौँ, जिटिए सबै हामी जिटिएको हातमा छ कुरा, सत्ताको रब देखाउनेहरू सक्षमताको ढिँडोरा पिट्नेहरूले गर्दा पनि तर यहाँनिर तेलको पैसा तिर्न नसक्ने, तेलको पैसा तिर्नु नसकेर दार्जिलिङ सरकारी अस्पताल जुन चाहिँ छ त्यो केही समयको लागि अचल स्थितिमा बस्यो। कस्तो दुःख लाग्दो कुरा हो भन्नुहोस् त। यहाँनिर करोडौँ करोडौँको शिलान्यास गर्छ तर यहाँनिर तेल तिर्ने पैसा छैन जिटिएकोमा, पैसै छैन अरे जिटिएकोमा। यो जिटिएको सक्षमता किन यहाँनिर तेलको पैसा तिर्नु, किनभने तेलकोबाट कमिसन खान सक्दैन भनेर, तेलको कमिसन खाए पनि कम्ती हुन्छ, आफूलाई पान मात्रै खाने पैसा रहन्छ भनेर चाहिँ यो तेलको पैसा नतिर्नु भएको। अनि करोडौँ करोडौँको यहाँनिर डङ्की डङ्क शिलान्यास गर्छ, त्यो चाहिँ कमिसन खानुको लागि, त्यो चाहिँ आफ्नो घरको पेट पालो गर्नको लागि। यहाँनिर हामीले बुझ्नुपर्छ सत्तारूढ दलको जति पनि यहाँनिर नेताहरू छ यिनीहरूले हाम्रो जनसाधारण गरिब दुखी जनताको केही पनि यिनीहरूलाई वास्ता छैन भनेर यहाँनिर एकदम स्पष्ट देखिन्छ।
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
एउटा तेल तिर्नु नसक्ने नाथो अनि सक्षमताको ढिँडोरा पिट्छ। यहाँनिर आजको दिनमा सबै जग्गामा घोटाला, तर यो यस्तो जुन चाहिँ सबै गरिब दुखी आएर यहाँनिर आफ्नो इलाज गरिन्छ त्यस्तो जग्गामा पनि तेल तिर्नु नसकेको, तेलको पैसा तिर्नु नसकेको, यसमा पनि धाँधली हुँदैछ क्या हो भन्नुहोस् त। कस्तो चाहिँ स्थिति होला यहाँनिर, हाम्रो भाग्य कस्तो चाहिँ होला। यस्ता यस्ता मान्छेहरू यस्तो यस्तो जग्गामा प्रशासनमा छ जसले सरकारी अस्पतालको जेनेरेटर चलाउनुको लागि तेलको पैसा धरी तिर्न नसक्ने, यति साह्रो केयरलेसनेस। मान्छेको जीवनको जुन चाहिँ मूल्य छ केही मूल्य नभएको सोच, मूल्यहीन सोचेको यो जिटिए चलाउनेहरूले के भएको यस्तो आजको दिनमा। घरि दबाई हुँदैन, घरि एमआरआई मसिन छैन, घरि सिटी स्क्यानरमा प्रब्लम हुन्छ, घरि जेनेरेटर चलाउने तेल हुँदैन। अन्त हेर्नुहोस् आज हामी यहाँ आएको थियौँ, एकदमै यो हुन त अब खै अचम्म त लाग्ने कुरा हो, तर अचम्म लाग्दा लाग्दाखेरि पनि अचम्म पनि के लाग्नु, सबै जग्गामा त भ्रष्टाचार छ, यिनीहरूकोमा योग्यतै छैन यो प्रशासन चलाउने। भ्रष्टाचार भनेपछि सिपालु एक नम्बर, सही ढङ्गले बुनियादी समस्याहरू समाधान गर्नु भने निल, जिरो जिरो। त्यसले गर्दा आज हामी यहाँ आएको थियौँ, अस्पतालको प्रशासनसँग हामी बस्यौँ अनि हामीले एउटा गुडविलमा हामीले यहाँनिर एउटा के सन्देश दिएका छौँ अजय एडवर्ड्सजी, आइजिजेएफ प्रमुख श्रीमान अजय एडवर्ड्सजीको तर्फबाट भन्दाखेरि अबदेखिको उपरान्त यो जिटिएको इन्कम्पिटेन्सीले गर्दाखेरि, जिटिएको प्रशासनको लापरवाहीले गर्दाखेरि दार्जिलिङ सरकारी अस्पताल अचल स्थितिमा रहनु हुँदैन। त्यसले गर्दाखेरि आजदेखिको उपरान्त यदि हिजोको जस्तै घटना भए तेल हामी दिन्छौँ, तेल श्रीमान अजय एडवर्ड्सले दिन्छ।
जति तेल लाग्छ, जति समयको लागि जेनेरेटर चल्नुको लागि, जबसम्म यो बत्ती आउँदैन, जबसम्म यो बिजुलीको काम मर्मती हुँदैन, यो सम्पन्न हुँदैन, तबसम्मै तेल हामी प्रोभाइड गर्छौँ जिल्ला अस्पताललाई। अनि यो कुनै उहाँ यो प्रशासनहरूलाई निच देखाउनुको लागि होइन, तर यो किन हो भन्दाखेरि हामीलाई हाम्रो गरिब दुखी जनताको चिन्ता छ। कसैको गल्तीले गर्दाखेरि गरिब दुखी मर्नु हुँदैन, कसैको यहाँनिर भ्रष्टाचारले गर्दाखेरि त्यसको दुःख चाहिँ हाम्रो जनताले पाउनु हुँदैन भनेर चाहिँ हामीले यो सोचले आजको दिनमा चाहिँ हामी तेल प्रोभाइड गर्नेछौँ। अबदेखिको उपरान्त जिल्ला अस्पताललाई जहिले पनि चाहिन्छ हामी प्रोभाइड गर्छौँ आइजिजेएफको तर्फबाट। अनि जनतालाई यही सन्देश दिन चाहन्छु, यस्ता प्रशासनमा बसेका मान्छेहरू, निकम्मा मान्छेहरू, गरिब दुखीको विषयमा केही नसोच्ने मान्छेहरूको तपाईँहरू सतर्क बस्नुहोस्। जनता जाग्नुपर्छ, जनता जाग्नु नै अब ठुलो कुरा हो। धन्यवाद। जय गोर्खा, जय जनता।
What's your favorite beverage?
A strawberry milkshake, Agnipath, Butter chicken, Home Lane.
Movie? Food? Home interiors?
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Hello friends, we are excited to announce BTR as a title sponsor for Convo Siliguri 2026. We are once again coming to your city with exciting range of products and many new launches. BTR is one of the leading manufacturers of WPC PVC boards, doors and frames. Hope to see you soon at our stall and you can experience all our products. Thank you.